नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ पारिस्थितिक पद्धति र वातावरणबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, क्योटो प्रोटोकल केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् मानव अधिकार, हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण, त्यसै गरी ओजन तह संरक्षण, सिमसार संरक्षण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, क्योटो प्रोटोकल चाहिँ केसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, हरितगृह ग्यास उत्सर्जन न्यूनीकरणसँग चाहिँ के त सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रोटोकल 18 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ मानव अधिकारसँग चाहिँ छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको के रहेछ त? प्रोटोकल 18 है त। प्रोटोकल के त 18 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ मानव अधिकार भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, क्योटो प्रोटोकलमा हस्ताक्षर चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 1997 डिसेम्बर 11 मा है त। 1997 डिसेम्बर कति 11 मा है त। 1997 डिसेम्बर 11 मा के त हस्ताक्षर भयो है त। क्योटो प्रोटोकलमा चाहिँ कहिले हस्ताक्षर भयो त? कहिले भन्दाखेरि चाहिँ 1997 डिसेम्बर कति 11 भनेर बुझ्नुला। त्यसै गरी यो विश्वभर लागू चाहिँ कहिले भयो त? यो विश्वभर लागू भनेको तपाईँको चाहिँ कहिले हो भन्दाखेरि चाहिँ 2005 फेब्रुअरी कति 16 मा है त। 2005 फेब्रुअरी 16 मा चाहिँ विश्वभर लागू भयो। त्यसै गरी नेपालमा चाहिँ लागू कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2005 सेप्टेम्बर 17 मा भनेको चाहिँ नेपालमा लागू भयो भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसमा तपाईँको चाहिँ जम्मा सदस्य राष्ट्र भनेका चाहिँ कतिवटा रहेका छन् त? 192वटा है त। यसमा जम्मा सदस्य राष्ट्र भनेका चाहिँ कतिवटा छन्? एक सय कति बयानब्बेवटा चाहिँ छन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ त साथीहरू? के सोधेको छ भन्दाखेरि चाहिँ क्योटो प्रोटोकल चाहिँ केसँग सम्बन्धित चाहिँ रहेको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी, हरितगृह उत्सर्जन न्यूनीकरण भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, पेरिस सम्झौता अनुसार नेपालले सन् 2030 सम्म कति प्रतिशत कार्बन उत्सर्जन घटाउने चाहिँ लक्ष्य राखेको छ त? अप्सनमा रहेका छन् 55%, 45%, 50%, 40% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पेरिस सम्झौता अनुसार नेपालले सन् 2030 सम्म कति प्रतिशत कार्बन उत्सर्जन घटाउने लक्ष्य चाहिँ राखेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 45% राखेको छ है त साथीहरू। पेरिस सम्झौता अनुसार नेपालले सन् 2030 सम्म कति प्रतिशत कार्बन उत्सर्जन घटाउने लक्ष्य राखेको छ त? कति भन्दाखेरि चाहिँ 45% भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि युरोपियन युनियनले चाहिँ कति त? युरोपियन है त, युरोपियन युनियनले, युरोपियन के त युनियनले चाहिँ के त 2030 सम्म चाहिँ कति प्रतिशत कार्बन उत्सर्जन घटाउने चाहिँ लक्ष्य राखेको छ त? कति भन्दाखेरि चाहिँ 55% भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालले पेरिस सम्झौतामा हस्ताक्षर चाहिँ कहिले गर्यो त? कहिले भन्दाखेरि चाहिँ 2016 अप्रेल 22 मा है त। 2016 अप्रेल 22 मा चाहिँ हस्ताक्षर गरेको थियो। त्यसै गरी यो अप्रेल 22 मा चाहिँ तपाईँको चाहिँ पृथ्वी दिवस मनाइन्छ है त। अप्रेल 22 मा भनेको चाहिँ पृथ्वी दिवस चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कमल थापा है त। नेपालको तर्फबाट चाहिँ हस्ताक्षर गर्ने भनेको चाहिँ को हुन् त? कमल थापा चाहिँ हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, ग्लोबल 500 प्राइजको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् सन् 1989, सन् 1992, सन् 1987, सन् 1900 कति 90 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्लोबल 500 प्राइजको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ सन् उन्नाइस सय कति सतासीमा चाहिँ भएको भनेर बुझ्नुला। त्यसै गरी ग्लोबल 500 प्राइजको चाहिँ के त? ग्लोबल 500 प्राइज पाउने पहिलो नेपाली चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कृष्ण कुमार पाण्डे हुन् है त। को रहेछन् त के त? कृष्ण कुमार पाण्डे हुन् है त। कृष्ण कुमार पाण्डे हुन् है त। पुरस्कार पाउने पहिलो नेपाली भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कृष्ण कुमार पाण्डे हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सन् 1989 मा चाहिँ तपाईँको चाहिँ गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजको चाहिँ स्थापना भएको है त। के रहेछ त? गोल्डम्यान है त। गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजको चाहिँ स्थापना भएको भनेर बुझ्नुलाई। त्यसै गरी सन् 1992 मा चाहिँ के त?
सन् 1992 भनेको चाहिँ ब्लू प्लानेट अवार्ड है त। ब्लू प्लानेट अवार्डको चाहिँ स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ ISO 31000 केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् ऊर्जा व्यवस्थापन, वस्तुको गुणस्तर, वातावरण व्यवस्थापन, जोखिम व्यवस्थापन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ISO 31000 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जोखिम व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ISO 31000 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ जोखिम व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी यो ऊर्जा व्यवस्थापन भनेको चाहिँ ISO है त। ISO के त 5000, ISO 5000 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ ऊर्जा व्यवस्थापन भनेर बुझ्नु होला। त्यसै गरी ISO के त 9000, ISO के त 9000 चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दा चाहिँ वस्तुको गुणस्तरसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी ISO 14000 भनेको चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दा चाहिँ वातावरण व्यवस्थापनसँग है त। यो भनेको के रहेछ त? ISO 14000 है त। ISO 14000 चाहिँ केसँग सम्बन्धित रहेछ? वातावरण व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा के सम्झिनु पर्यो भन्दाखेरि ISO 22000 है त। ISO के त 22000 चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दा चाहिँ खाद्य सुरक्षा व्यवस्थापनसँग है त। खाद्य के त सुरक्षा व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्म जलवायु उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत पुर्याउने चाहिँ लक्ष्य लिएको छ त? अप्सनमा रहेका छन् 10%, 6%, 20%, 6.5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्म जलवायु उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 20% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जलवायु बजेटको हिस्सा भनेको चाहिँ कति रहेको छ त? 6 पोइन्ट कति 5% भनेर चाहिँ बुझ्नु होला। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि जलवायु आपतकालीन घोषणा गर्ने पहिलो देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ बेलायत भनेर सम्झिनु होला है त साथीहरू। के त? बेलायत है त। जलवायु आपतकालीन घोषणा गर्ने पहिलो देश भनेको कुन त? बेलायत भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विश्वमा जलवायु परिवर्तन बजेट कोड लागू गर्ने पहिलो देश भनेको चाहिँ कुन त? नेपाल भनेर सम्झिनु होला है त। के रहेछ त? नेपाल है त। विश्वमा जलवायु परिवर्तन बजेट कोड लागू गर्ने है त, लागू गर्ने पहिलो देश भनेको त नेपाल भनेर बुझ्नु होला। त्यसै गरी जलवायु आपतकालीन घोषणा गर्ने पहिलो देश भनेको चाहिँ कुन त? बेलायत भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ नेपालमा बाघको सङ्ख्या चाहिँ कति पुगेको छ त? अप्सनमा रहेका छन् 355, 752, 498, 500 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा बाघको सङ्ख्या चाहिँ कति पुगेको छ त? कति भन्दाखेरि चाहिँ 355 पुगेको छ है त। 300 कति 55 पुगेको छ भनेर बुझ्नु होला। त्यसै गरी सबैभन्दा धेरै चितवनमा रहेको छ। सबैभन्दा धेरै के त? चितवनमा रहेको छ। कति त? 128 है त। त्यसरी कम भनेको चाहिँ बाँकेमा, कम भनेको चाहिँ बाँकेमा रहेका छन्। कति त? कति भन्दा चाहिँ 25 भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 752वटा भनेको चाहिँ, 752वटा भनेको चाहिँ के त? गैँडा है त। गैँडाको सङ्ख्या भनेको कति? 752वटा भनेर बुझ्नु होला। त्यसै गरी गैँडाको चाहिँ सङ्ख्या सबैभन्दा धेरै चाहिँ कहाँ छ त? कहाँ भन्दा चाहिँ चितवनमा रहेको छ। कति त? 600 कति 94 भनेर बुझ्नु होला। त्यसै गरी कम भनेको चाहिँ पर्सामा 2वटा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अर्नाको सङ्ख्या चाहिँ कति रहेको छ त? 498 है त। अर्नाको सङ्ख्या भनेको चाहिँ कति रहेछ? 498। कहाँ रहेको छ त? कोशी टपु वन्यजन्तु आरक्षणमा है त। कोशी टपु के त? वन्यजन्तु आरक्षणमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ रामसार क्षेत्रमा सूचीकृत नेपालका सिमसार क्षेत्र चाहिँ कति हुन् त? अप्सनमा रहेका छन् 8, 9, 10, 11 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रामसार क्षेत्रमा सूचीकृत नेपालका सिमसार क्षेत्र चाहिँ कति हुन् त? कति भन्दा चाहिँ 10वटा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी सानो सिमसार क्षेत्र भनेको चाहिँ इलाममा रहेको माईपोखरी भनेर बुझ्नु होला। र अर्को चाहिँ ठुलो सिमसार क्षेत्र भनेको चाहिँ कुन त? कोशी टापु वन्यजन्तु आरक्ष हो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ रेड डाटा बुक कसले प्रकाशन गर्दछ त? अप्सनमा रहेका छन् IUCN, sites, WWF, NTNC गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रेड डाटा बुक चाहिँ कसले प्रकाशन गर्दछ त? कसले भन्दा चाहिँ IUCN भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी रेड डाटा बुकको चाहिँ प्रकाशन कहिलेदेखि सुरु भएको त? कहिले भन्दा चाहिँ सन् 1964 देखि चाहिँ सुरु भएको भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर नौमा रहेको छ ग्रिन मफलर केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् ध्वनि प्रदूषण, वातावरण, पूर्वाधार विकास, जल प्रदूषणका चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दा चाहिँ ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी एजेन्डा 21 भनेको चाहिँ केसँग त? वातावरणसँग है त। एजेन्डा 21 भनेको चाहिँ वातावरणसँग भनेर बुझ्नुला। त्यसै गरी ग्रिन मफलर चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दा चाहिँ ध्वनि प्रदूषणसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 10मा रहेको छ हाम्रो पृथ्वी अभियानको सुरुवात चाहिँ कुन देशबाट भएको त? अप्सनमा रहेका छन् अस्ट्रेलिया, जापान, अमेरिका, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाम्रो पृथ्वी अभियानको सुरुवात चाहिँ कुन देशबाट भएको त? कुन देश भन्दाखेरि चाहिँ अस्ट्रेलियाबाट चाहिँ भएको हो भनेर चाहिँ बुझ्नु होला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।